खाँडादेवी मन्दिर समय र परिस्थितिको माग अनुसार आफ्ना भक्त र सृष्टिको रक्षा गर्न भगवान र भगवतीहरूले गरेका कामहरूसँग सम्बन्ध राख्ने शक्तिपीठहरूमध्ये साक्षात शक्तिपीठ हो खाँडादेवी। रामेछापको खाँडादेवी गाउँपालिकाको वडा नम्बर 7 मा अवस्थित खाँडादेवी मन्दिर धार्मिक दृष्टिकोणले मात्र नभई पर्यटकीय दृष्टिकोणले पनि मनै लोभ्याउने सुन्दर स्थल हो। वसन्त ऋतुमा रातै फुल्ने लाली गुराँस, खाँडादेवीबाट दक्षिणतर्फ विशाल महाभारत पर्वत श्रृङ्खला, नागबेली परेको सुनकोशी नदी र नदी आसपासका टारहरू र गाल्पाका पहाडी हरिया डाँडाले खाँडादेवीलाई निकै मनमोहक बनाएको छ। रामेछाप जिल्लाको सदरमुकाम मन्थलीबाट 21 किलोमिटर र काठमाडौँ धुलीखेल हुँदै नेपालथोक कुशेश्वर पुगेपछि सुनकोशी तरेर 1 घण्टाको उकालो बाटो चढेपछि खाँडादेवी मन्दिरमा पुग्न सकिन्छ। आजभोलि निकै चर्चित सैलुङ यात्राको क्रममा जाँदा वा फर्कँदा बाटो मिलाएर खाँडादेवीको दर्शन गर्ने भक्तजनहरूको भिड निकै बढ्न थालेको छ। तामाङ थरका 11 पुजारीहरू रहेको यस मन्दिरमा पुजारीहरूले पालैपालो पूजा गर्ने चलन चलाएका छन्। खाँडादेवी उत्पत्तिको सम्बन्धमा विभिन्न जनश्रुति र किंवदन्तीहरू पाइए पनि हिमवत खण्डमा वर्णन गरिए अनुसार रोशी र सुनकोशी नदीको सङ्गम स्थलमा रहेको कुशेश्वरमा भगवतीले शुम्भ र निशुम्भ नामका राक्षसहरूलाई वध गरी नदीमा खडग पखाली अहिले मन्दिर रहेको स्थानमा खडग गाडेर कालिन्चोकमा पुगी अन्तर्ध्यान भएकी थिइन्। बेला बखत पुजारीका जिउमा भगवती चढेको बेलामा बताए अनुसार पछि फेरि खडग गाडेकै ठाउँमा विक्रम सम्वत 1515 माघ 15 गते मङ्गलबारको दिन शिला स्वरूपमा उत्पत्ति भई खाँडादेवीको नामले प्रख्यात भइन्। चोखो मनले आस्था र विश्वासका साथ मागेका कुराहरू छिट्टै पुरा गरिदिने भगवतीको शक्तिबाट प्रभावित भएका भक्तजनहरूले चढाएका घण्टाहरू यस मन्दिरमा थुप्रै देख्न सकिन्छ। नेपाल एकीकरणको समयमा सिन्धुली गढीलाई किल्ला बनाएर अङ्ग्रेजहरूसँगको लडाईँ जित्नका लागि राजा पृथ्वीनारायण शाहले खाँडादेवी भगवतीलाई आशीर्वाद मागेका थिए। सिन्धुली गढीको लडाईँमा विजय प्राप्त गरेपछि खाँडादेवीको शिलालाई काठमाडौँमा ल्याउन खोज्दा सेनाले साँगामा ल्याएर बिसाएपछि खाँडादेवीको शिला अलप भएको थियो। 3 पटकसम्म प्रयास गर्दा पनि राजधानीमा ल्याउन नसकिएपछि खाँडादेवीलाई यसै ठाउँमा राखी पूजा गर्ने र हाँस र बोकाको बलि दिने राजाले चलन चलाएका थिए भन्ने जनश्रुतिहरू पाइन्छ। मन्दिर आसपासमा सिद्धदेवी, सिद्धकाली र सिराहादेवीको मन्दिरमा पनि पूजाआजा गरिन्छ। साक्षात भगवती खाँडादेवी दर्शन गर्न देश तथा विदेशका भक्तजन तथा पर्यटकहरूको आगमनमा हुने यो क्षेत्रमा बडा दशैं र चैते दशैंमा विशेष गरी ठूलो मेला लाग्ने गर्दछ र पञ्चबलि पनि दिइने गरिन्छ। भगवतीको दर्शन जुनसुकै दिनमा पनि गर्दा शुभ हुने हुँदा हजुरहरू पनि एकपटक खाँडादेवी मन्दिरमा दर्शन गर्नुहोस्। त्यहाँको मन्दिरको सुन्दर दृश्यहरू हेर्नुहोला, त्यहाँको रमणीय वातावरणको अवलोकन गर्नुहोला। साथसाथै खाँडादेवीको आशीर्वाद लिन नभुल्नुहोला। धन्यवाद।